तीन तहका सरकारले डेंगु रोग नियन्त्रणका लागि समन्वयमा काम नगर्दा संक्रमण देशैभर फैलिएको छ। वैशाख अन्तिम साता पूर्वी तराईमा देखिएको यो रोग फैलिएर सुदूरपश्चिमका जिल्लामा पुगिसकेको छ। अहिलेसम्म 42 जिल्लाका 3700 भन्दा बढी मानिस डेंगुको संक्रमणबाट प्रभावित बनेका छन्।
वैशाख अन्तिम साता सुनसरीको धरानमा देखिएको डेंगु रोगबाट 3700 जना भन्दा बढी संक्रमित भइसकेका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारले समन्वयमा काम गर्न नसक्दा डेंगु पूर्वी तराईबाट मकवानपुर, काठमाडौँ, कास्की हुँदै सुदूरपश्चिमका जिल्लामा पुगेको छ। 42 जिल्लामा फैलिएको डेंगुले सुनसरी सबैभन्दा बढी प्रभावित छ। स्वास्थ्य सेवा विभागका अनुसार सुनसरीमा 3266 जना प्रभावित भएका छन्। तर रोग नियन्त्रणका लागि न स्थानीय र प्रदेश सरकारले प्रभावकारी कदम चालेका छन्, न त केन्द्र सरकारकै भूमिका फलदायी भएको छ। प्रदेश र स्थानीय तह जनशक्ति नै नरहेको गुनासो गर्दैछन् भने स्वास्थ्य मन्त्रालयले आफू एक्लैले रोग नियन्त्रण गर्न नसक्ने बताएको छ।
त मेसिनरी जे हो अब स्थानीयमा गयो हैन, त्यसले गर्दाखेरि अब यो समन्वय कसले गर्ने हैन, यो महामारीको अवस्था छ, कतिपय समयमा उहाँले रिपोर्टिङ गर्ने कि नगर्ने, यद्यपि हामीले अहिले क्याबिनेटले डिसिजन गरेको छ प्रत्येक पालिकाले अथवा प्रत्येक स्वास्थ्य संस्थाले केन्द्रलाई रिपोर्टिङ गर्ने अनिवार्य दायित्व हो हैन। त्यसकारण के कता कता यो चाहिँ समन्वयमा हामी सुरुको अवस्थामा छौँ हैन, कसले के गर्ने भन्ने जिम्मेवारी स्पष्ट नतोकेको अवस्थामा के अलमल भएको छ। तथापि यो तपाईँले भने जस्तो यो डेंगी चाहिँ नि हाम्रो लागि अब मलाई लाग्छ केही वर्ष अझै यसले चाहिँ ठुलो भयावह रूपमा लिन्छ। यसले समयमा हामीले चाहिँ नि सचेत भएर तत्काल नियन्त्रण गर्न जरुरी छ।
सफा र जमेको पानीमा हुर्कने एडिस एजेप्टाई जातको लामखुट्टेको टोकाइबाट हुने डेंगुको संक्रमण जलवायु परिवर्तनको कारण समेत अघिल्ला वर्षको तुलनामा भयावह बनेको विज्ञ बताउँछन्। यो रोग नियन्त्रण नै गर्न नसकिने भने होइन, संक्रमण हुन नदिन लामखुट्टेको लार्भालाई नष्ट गर्न सकिन्छ। केन्द्र सरकारले यो प्रयोजनका लागि मात्र गत आर्थिक वर्ष जोखिम बढी भएका स्थानीय तहलाई 1 करोड 10 लाख रुपियाँ दिएको थियो, तर लार्भा नष्ट गर्न नसक्दा प्रकोप व्यापक बनेको हो।
एउटा व्यक्तिलाई एउटा टाइपले सङ्क्रमित गरेको छ भने अर्को वर्ष अर्को सिजनमा चाहिँ अर्को टाइपले गऱ्यो भने त्यो कडा भएर जान्छ, त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई नै मैले आधार माने के भन्न सक्छु भन्दा हामी यदि पहिलो पटक प्राइमेरी डेंगु इन्फेक्सन भन्छौँ, प्राइमेरी डेंगु इन्फेक्सन भइसकेको छ र अर्को सिजनमा सेकेन्डरी डेंगु इन्फेक्सन भयो भने त्यो कडा हुन जान्छ। भनेको मतलब हामी अझ चनाखो हुनुपर्छ भन्ने कुरा हो।
डेंगुको संक्रमणका कारण यो वर्ष बिरामीको मृत्यु नभइसके पनि 10 वर्षको अवधिमा 15 जनाको ज्यान गएको तथ्याङ्क छ। यसैले दिन प्रतिदिन फैलिरहेको डेंगुको प्रकोप नियन्त्रणलाई तिनै तहका सरकारले उच्च प्राथमिकता दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।